विभिन्न जिल्लामा बाढी र पहिरोबाट प्रभावित जनताको सहयोगका लागि नेपाली कलाकारहरू यतिखेर सहयोगका लागि लागिरहेका छन्। केही दिनदेखिको लगातारको वर्षाले देशैभरिका विभिन्न ठाउँमा जनताको धन जनको क्षति भएपछि एकपछि अर्को रूपमा कलाकारले नगद सहयोग गर्ने घोषणा गरेका हुन्। त्यस्तै कति कलाकार खाद्यान्न बोकेर प्रभावित क्षेत्रमा पनि पुगिसकेका छन् भने कोही जाने तर्खरमा छन्। यसैबीच महासञ्चारको माध्यमबाट हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नगद 1 लाख सहयोगको घोषणा गरेका छन्। यस्तै उनीहरूले विभिन्न सङ्घ संस्थासँग सहयोगको लागि कुराकानी भइरहेको पनि जानकारी दिएका हुन्। नायिका पूजा शर्माले पनि नगद 1 लाख सहयोग गर्ने बताएकी छिन्। उनले बाढी प्रभावितलाई आफै प्रभावित स्थानमा पुगेर सहयोग गर्ने समेत बताएकी छिन्। हेलिकप्टरबाट जान खोजेको मौसम खराबीका कारण उठ्दैन भन्ने खबर आयो। सडकबाट जान सकिने अवस्था छैन, पूजाले भनिन्। उनले चाँडोभन्दा चाँडो आफू प्रभावित क्षेत्रमा पुग्ने बताएकी छिन्। यस्तै हास्य कलाकार एवं निर्माता दीपक राज गिरीले पनि नगद रु 1 लाख सहयोग गर्ने घोषणा गरेका छन्। उनले फेसबुकमा सक्रिय एमआरआर ग्रुपको माध्यमबाट नगद 1 लाख सहयोग गर्न लागेका हुन्। साथै हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलाले पनि मोरङ समाजको माध्यमबाट नगद 51,000 सहयोग गरेकी छिन्। अहिले तत्काल गाँसको आवश्यकता देखियो। बाढीले प्रभावित बनाउँदा अधिकांश जनताको घरमा चुलो बाल्ने ठाउँ पनि छैन। सरकारले दीर्घकालीन राहतको योजना त ल्याउला, तर तत्काल हामीले आआफ्नो ठाउँबाट सहयोग गरेर नागरिकको ज्यानको सुरक्षा गर्नुपर्ने अवस्था छ, दिपाले भनिन्। यस्तै नायिका प्रियङ्का कार्कीले पनि नगद रु 51,000 सहयोग गर्ने बताएकी छिन्। यता समाजसेवीको रूपमा चिनिसकेका हास्य कलाकार सीताराम कटेल धुर्मुस पनि बाढीले प्रभावित भएका जिल्लामा राहतका लागि पुगेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सहयोगमा जुट्नका लागि धुर्मुस महोत्तरी पुगेका छन्। उनले औषधि, खाद्यान्न, त्रिपालसहित आफू बाढी प्रभावित सबै क्षेत्रमा पुग्ने र राहत वितरण गर्ने जानकारी दिए। यहाँ मैले मेडिकल टिमसँग पनि समन्वयन गरेको छु, खाद्यान्न पनि जुटाएका छौँ। सबै कुरा जुटाएर बाढीले प्रभावित भएका सबै क्षेत्रमा पुग्छौँ, धुर्मुसले टेलिफोन वार्तामा भने। उनी महोत्तरी, रौतहट, सिराहा, सप्तरी, इटहरी, मोरङ, झापा, बिर्तामोड लगायतका क्षेत्रमा पुगेर तत्काल आफूले सक्दो सहयोग गर्ने बताएका छन्। यसैबीच चलचित्र कलाकार सङ्घले राहत कोष स्थापना गरेको छ। सुरुमा प्रधानमन्त्री दैविक प्रकोप कोषमा सङ्घको तर्फबाट 65,000 सहयोग गर्ने निर्णय गरिएको थियो, तर पछि आफै कलाकार सङ्घले राहत कोष स्थापना गरेर सहयोग जुटाउन थालेको हो। विभिन्न क्षेत्रबाट राहत कोषका लागि उपलब्ध सामग्री र नगद आफै प्रभावित क्षेत्रमा पुगेर वितरण गर्ने कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीले बताएका छन्। कलाकार सङ्घका अनुसार अहिलेसम्म महासञ्चारबाट नगद रु 1 लाख र कलाकार किरण केसीको तर्फबाट नगद 1 लाख राहत कोषमा जम्मा भइसकेको छ। कलाकार सङ्घ आफैले 65,000 नगद राखेको कोष स्थापना गरेको हो। यसैबीच हास्य कलाकार कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे र सागर लम्साल बले, त्यसैगरी हरिश निरौला कक्रोचले पनि संयुक्त रूपमा बाढी पीडितको लागि तत्काल राहत स्वरूप 51,000 रुपैयाँ सहयोगको घोषणा गरेका छन्। साथै उनीहरूले अन्य व्यक्तिहरूले तत्काल सहयोग गर्न चाहेमा जिग्री पाँडे प्रतिष्ठान मार्फत गर्न सक्ने पनि अपिल गरेका छन्। त्यस्तै कलाकार मनोज गजुरेलले पनि बाढी पीडितका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने भन्दै आफ्नो खर्च कटौती गरेर भए पनि सहयोगको अभियान सुरु गर्न आग्रह गरेका हुन्। गजुरेलले 20,000 रुपैयाँ पीडितलाई उपलब्ध गराउने घोषणा गरेका छन्। साथै कलाकार निर्मल शर्माले पनि जलमग्न पूर्व र तराई उद्धारको लागि आफ्नो क्षमता अनुसार सहयोग गरौँ भन्दै आफूले 10,000 रुपैयाँबाट सहयोग सुरु गर्ने बताएका छन्।
त्यस्तै चलचित्र जालो टिमले पनि बाढी पीडितलाई सहयोग गर्ने बताएको छ। चलचित्र प्रदर्शनका लागि भारतको बेङ्गलोर पुगेका निर्देशक अराज केशव गिरीले सोझबाट उठेको केही रकम बाढी तथा पहिरो पीडितलाई दिने जानकारी दिएका छन्। सोमबारसम्म मात्र बाढी पहिरोबाट देशभर 60 जना बढीको निधन भइसकेको छ। घर घरमा पानी पसेपछि खाना र बस्नका लागि समेत समस्या देखिएको छ। यस्तो अवस्थामा देशका विभिन्न क्षेत्रबाट सहयोग सुरु भएको छ। अझै यस्तै यस्तै अनि ताजा ताजा घटनाहरूको अपडेट तपाईँ चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।